ल हेर्नुस्, जापान सरकारले एकदम कडाइ गरेको छ अहिले हामी विदेशीहरूप्रति। हामीले चाहिँ जापानको नियम कानुन चाहिँ नबुझेर हो कि बुझेर पनि नमान्ने, अनि एक बोतलको भरमा चाहिँ नियम कानुन तोड्ने, एकजनाले गल्ती गर्दाखेरि त्यसको भागीदार चाहिँ सबै हुनुपर्ने के। राम्रो काम एकजनाले गर्नुभयो भने त्यो कन्ट्रिब्युट उहाँको लागि हो, नराम्रो काम एकजनाले गर्नुभयो भने त्यो कन्ट्रिब्युट भनेको सारा विदेशी र सारा नेपालीको लागि पर्छ। त्यही भएर जापान जस्तो ठाउँमा आएर हजुरहरूले यहाँको संविधान अनुसार काम गर्नु, यहाँको नियम विपरीत काम केही पनि नगर्नुहोला। हजुरहरूले नियम विपरीत काम गरिदिएको भएर अहिले धेरै जो सोझा सादा हुनुहुन्छ, जो राम्रो नियम कानुन पालना गर्नुभएको छ, अनि उहाँहरूलाई पनि एकदम ठुलो समस्यामा पर्नुभएको छ। किन भन्दाखेरि त नि हजुरहरूले यहाँको नियम कानुन अनुसार काम नगरिदिएको भएर नाम त नेपालकै जान्छ नि त। त्यस्तो हुनाले हामी प्रवासमा आएर बसिसकेपछि, अरूको देशमा आएर बसिसकेपछि नियम कानुन एकदम पालना गर्नुपर्छ। नियम कानुनमा रहनुहोला। सानो गल्तीले पनि ठुलो असर परेको छ अहिले जनसमुदायमा, हामी नेपाली सोसाइटीमा। त्यो हुनाले केही पनि काम गर्नुभन्दा पहिला बुझेर अनि त्यसको बारेमा तथ्याङ्क जानेर मात्र अगाडि बढ्नुहोला। नजाने चाहिँ सल्लाह लिनुहोला, परामर्श लिनुहोला। अहिले सामाजिक सञ्जाल छ, सब चिज छ। पहिलाको जमाना पो केही पनि थिएन, अहिले त सबै चिज छ नि। त्यो भएर एकदम विचार पुर्याउनु होला। जापानमा बाहिर इलिगल काम गर्नुभएको छ भने पनि इलिगल काम नगर्नुहोला। अहिले जापान एकदम कडाइ बनेको छ है।